सुरुमा डाक्टर किशोर थापाज्यूले एकदमै महत्त्वपूर्ण कुराहरू, विशेष चारवटा कुरामा हाम्रो ध्यान गएको छ। हामी उपत्यकामा रहेका मेयर उपमेयरहरू यहाँ छौँ। नेवाः संस्कृति र सभ्यताको संरक्षण गर्नुपर्ने, जलवायु र नदी प्रणाली संरक्षण गर्नुपर्ने, पर्यटकीय केन्द्र बनाउनु पर्ने र देश र विदेशको आकर्षणको केन्द्र बनाउनु पर्ने, यो असाध्यै महत्त्वपूर्ण विषय छ भने विजयकृष्ण श्रेष्ठज्यूले प्रस्तुत गर्नुभएको कार्यपत्रमा रोडम्याप नभएको, प्राइभेट घरहरूको संरक्षणको नीति नभएको जस्ता कुराहरू महत्त्वपूर्ण छन्। त्यस्तो हो भने राष्ट्रिय योजना आयोगको काम के हो भन्ने प्रश्न उठ्न सक्छ। जनसङ्ख्या रोक्ने प्रस्ताव किन आएन कार्यपत्रमा भन्ने पनि प्रश्न उठ्न सक्ला। म त्यसमा त्यही भित्र रहेर आफ्नो कुराहरू राख्न चाहन्छु। भनिन्छ, राजनैतिक दलका नेताहरूले वर्तमानदेखि अर्को चुनावसम्म मात्रै हेर्ने गर्छ, तर राजनेताहरूले सयौँ वर्षपछिको देशको भविष्य हेरेर काम गर्छन्। अहिले देशमा थुप्रै नेताहरू भए पनि राजनेताहरूको अभाव भने पक्कै खट्किरहेको छ। सरकारमा जाने दलहरूले 100 वर्षपछिको नेपाल कस्तो बनाउने भन्ने बारे कसैले सोच र दृष्टिकोण बनाउन सकेको हामी पाउँदैनौँ। दलगत स्वार्थ पुरा गर्न प्रजातान्त्रिक मूल्य र मान्यता विपरीत सरकार बनाउँछ। सरकारमा टिकिरहन नैतिक अनैतिक सबै खालका कार्यहरू गर्छन्। संविधान घोषणासँगै धेरैवटा नगरपालिकाहरू घोषणा भए। कतिपय पालिकाहरूको 50-60 लाख पनि आन्तरिक आय स्रोत छैन, ढल निकासको बन्दोबस्त छैन, खानेपानीको व्यवस्था छैन, बस पार्क लथालिङ्ग छ, डम्पिङ साइटको कुरा छैन, औद्योगिक क्षेत्र कहाँ राख्ने स्पष्ट छैन, कार्यालय क्षेत्र छैन। त्यस्तो हुँदाहुँदै पनि नगरपालिका घोषणा गरिएको छ। त्यसकारण हाम्रो भनाइ छ, नगरपालिका घोषणा गर्नुभन्दा अगाडि यस्ता कुराहरू पहिले नै व्यवस्थापन गर्नुपर्छ। नत्र यस्तो खालको अहिलेको जस्तो भद्रगोल हुने थिएन। राष्ट्रिय योजना आयोगले धेरै योजनाहरू बनाउँछ, तर कार्यान्वयनको स्थिति के छ तपाईँ हामी सबैले बुझिरहेकै छौँ। अहिले काठमाडौँ प्रदूषण, यातायात जाम, अपराधको सङ्ख्या वृद्धि, खानेपानीको समस्याले बस्न अयोग्य बन्दैछ। यस्तो अवस्थामा काठमाडौँ उपत्यकाभित्र 1 लाख रोपनीको एकवटा, 10-10 हजारको 3वटा आवास योजना अगाडि बढाएर उपत्यकाको भविष्य कस्तो बनाउँदैछौँ? अझ 2051 सालसम्ममा 55 लाख जनसङ्ख्या पुर्याउने यहाँ प्रस्ताव आएको छ। हामी कसरी त्यस बेलासम्ममा जिउन सक्छौँ? सास फेर्ने ठाउँ रहन्छ कि रहँदैन? यो प्रश्न भने यी प्रस्तावक साथीहरूले ध्यान दिनुपर्ने आवश्यकता देख्छौँ। अहिले स्थानीय तहलाई पनि आवास योजनाको अधिकार दिएको छ। 753 पालिकालाई नै आवश्यक सासाना आवास योजनाहरू सञ्चालन गर्न नेपाल सरकारले आर्थिक र प्राविधिक सहयोग गर्नु आवश्यक छ। भक्तपुर नगरपालिकाले अहिले 1653 रोपनी जग्गामा दिक्कोमिबा इटापाके आवास योजना सञ्चालन गर्दैछ। यसभन्दा अगाडि 3वटा आवास योजनाहरू सञ्चालन सम्पन्न गरिसकेको छ। अन्य नगरपालिकाहरूलाई पनि यस्तै योजनाहरू सञ्चालन गर्नको निम्ति नगरपालिकाहरूलाई आर्थिक र भौतिक या प्राविधिक सहयोग दिएमा राम्रो हुनेछ। हामीले त भन्दै पनि आएका छौँ, काठमाडौँ उपत्यकालाई सांस्कृतिक केन्द्रको रूपमा विकास गर्नु, त्यसको निम्ति राजधानी सार्नु परे राजधानी सार्न पनि तयार हुनुपर्छ। नेपाल मजदुर किसान पार्टीले संसदमै यस विषयमा प्रस्तावै राखिसकेको छ, दाङ जिल्लामा सार्नु उपयुक्त हुन्छ भनेर। दाङ र देउखुरी जिल्लाले त्यहाँको त्यस उपत्यकालाई हेर्ने हो भने ती दुईवटै उपत्यकाहरू एसियाकै सबभन्दा ठुला उपत्यकाहरू हुन् र सुरक्षाको हिसाबले पनि पहाडले घेरिएको हुँदा त्यो अत्यन्त सुरक्षित ठाउँ पनि छ। विकल्पको बन्दोबस्त गरौँ भन्ने हाम्रो प्रस्ताव हो। अव्यवस्थित र जथाभावी निजी प्लटिङलाई स्वीकृति दिएको कारण उपत्यकाको वातावरण नराम्ररी बिग्रिँदै गएको छ। बर्खामा अलिअलि मात्रै पानी पर्दा पनि पानीभन्दा बढी माटो बग्ने गरेको छ। यस वर्षको ठुलो बाढीमा के भयो तपाईँ हामी सबै भुक्तभोगी नै छौँ। उपत्यका विकास प्राधिकरणले त्यसलाई निजी प्लटिङलाई स्वीकृति दिनेमा कडाइका साथ रोक्नुपर्छ भन्ने हाम्रो आग्रह छ। अहिले एउटा पालिकाले मात्रै चाहेर पनि व्यवस्थित सहर बनाउन सक्ने अवस्था छैन। धेरै ठाउँहरूमा खोलालाई सिमाना बनाइएको छ। पिआइडीले कति ठाउँहरूमा ढल बिछ्याइसकेको अवस्था पनि छ। दायाँ बायाँ ढल बिछ्याइसकेको अवस्था हुँदाहुँदै पनि अन्य नगरपालिकाको ढल निकास या फोहोर खोलामा फाल्ने कारणले गर्दा एउटै नगरपालिकाले मात्रै गर्न खोज्यो भने त्यो सम्भव नहुँदो रहेछ। भक्तपुर त्यसको एउटा उदाहरण हो। त्यसकारण हामीले हनुमन्ते खोलामा दुवैतिर ढल बिछाइसकेका छौँ पिआइडीसँग समन्वय गरेर। तर त्यहाँ चामुनारायणको पनि अथवा भनौँ त्यस्तै सूर्यविनायकको पनि त्यहाँ मिसिन्छ। सुरुवातीदेखि नै त्यो ढलहरू बनाउनु पर्छ। योजना आयोगले त्यो काम गरिदियो भने साँचो अर्थमा हामीले आफ्नो खोलालाई पनि सफा गर्न सक्छौँ। बागमती नदी सफाइको निम्ति राज्यले अर्बौँ खर्च गरिसकेको छ, तर नदीमा सुधार भने आएको छैन। नदी सुधार नहुनुको मुख्य कारण भनेको अव्यवस्थित सहरीकरण, फोहोर मैला जथाभावी नदीमा विसर्जन गर्नु र नदी नजिक सहरहरूको निकास र नदी किनारामा अतिक्रमण हुनु हो। यस कारणले गर्दा अहिले खोला नालाहरू फोहोर भइरहेको छ, बस्न अयोग्य बन्दैछन् बस्तीहरूमा। काठमाडौं उपत्यकामा जनसङ्ख्या नियन्त्रण गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसको लागि उपत्यकाभित्र स्थानीय जनताले मात्रै घर जग्गा खरिद बिक्री गर्न पाउने कानुनी बन्दोबस्त नेपालको निम्ति आवश्यक भइसकेको छ। त्यो भक्तपुर नगरपालिकाले आजभन्दा 2 वर्ष अगाडि नै प्रयोग गरिसकेको छ, अभ्यास गरिसकेको छ। तर सर्वोच्च अदालतले आफ्नो क्षेत्रभित्र बाहिरकाले जग्गा किनबेच गर्न नपाउने भन्ने कानुन बनाउनु संविधानसँग बाजिएको भनेर स्टे अर्डर र त्यसपछि खारेज दिएको कारणले यो लामो समयसम्म कार्यान्वयन हुन सकेन। राज्यलाई बचाउने हो, काठमाडौं उपत्यकालाई सांस्कृतिक केन्द्र बनाउने हो भने राष्ट्रिय स्तरमा यस्तो कानुनको आवश्यकता हामीले महसुस गरेका छौँ। काठमाडौं उपत्यकामा लिच्छवीकालीन र मल्लकालीन थुप्रै सम्पदाहरू जीवित छन्। सम्पदाहरू राज्यको मात्रै होइन, त्यो विश्वकै सम्पत्ति हो। त्यसको संरक्षण गर्नु तपाईँ हामी सबै राज्यका निकायहरूको कर्तव्य र जिम्मेवारी पनि हो। प्राधिकरणले विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषसँग खर्बौँको ऋण लिएर आवास योजना सञ्चालन गर्ने सोच राखेको देखिन्छ। देशलाई कतै यो ऋण पासोमा फसाउने षड्यन्त्र हुँदै छैन, यो विषय पनि हामीले सोच्नु पर्ने आवश्यकता छ। ऋण तिर्न नै अर्को ऋण लिनुपर्ने अवस्थामा देश पुगिसकेको छ। 26 खर्बभन्दा बढी यो सामुदायिक ऋण भएको भयो भनेर सार्वजनिक भइसकेको छ। अहिले 5 महिनाको मात्रै हेर्ने हो भने विकासको रकम नै जम्मा 28% मात्रै, अझ राजस्वमा 28% मात्रै सङ्कलन भएको र विकास खर्चमा जम्मा 11% खर्च भएको हामी सुन्दैछौँ। उपत्यकालाई बस्न लायक ठाउँको रूपमा विकास गर्नु, काठमाडौँ बाहिर सासाना सहरहरूको विकास गर्नेतर्फ ध्यान दिउँ। राजमार्गका दायाँ बायाँ सासाना सहरहरू विकास गर्न सक्यो भने राम्रो हुनेछ। यसको लागि उपत्यका विकास प्राधिकरणले प्राविधिक सहयोग गर्नुपर्ने हुन्छ। उपत्यका बाहिरका नगरपालिका, गाउँपालिकाहरूलाई सम्बन्धित पालिकासँग समन्वय गरी अघि बढ्न सके मात्रै योजनाहरू सफल हुनेछन्। काठमाडौं उपत्यकामा भूकम्पीय दृष्टिले पनि अत्यन्त जोखिम ठाउँ भनेर हामीले सुन्दै आएका छौँ। भूगर्भविदहरूका अनुसार उपत्यकाको भूसतह निकै कमजोर छ, माटो अन्तबाट ल्याएर थुपारेको जस्तो कमजोर छ। उपत्यकामा भूबनौट नै खलबलिने गरी ठुल्ठुला गगनचुम्बी संरचनाहरू, घरहरू, भवनहरू निर्माण हुँदैछन्। उपत्यकाको भविष्य कतै ठुलो दुर्घटना निम्तिँदै त छैन, यो प्रश्न पनि हामीले छलफल गर्नुपर्ने विषय हामी देख्छौँ। जनप्रतिनिधिहरूकै निर्देशनमा आयोजनाहरू सञ्चालन गरिनुपर्छ। अहिले कानुनले पनि स्थानीय तहलाई अधिकार दिइसकेको अवस्था छ। वास्तवमा यो नै प्रजातन्त्र हो। सक्षम नभएका पालिकाहरूलाई सक्षम बनाउने काम भने सङ्घ प्रदेश सरकारले गर्नुपर्छ। त्यहाँ क्षमता अभिवृद्धिको तालिमहरू सञ्चालन गर्नु, विभिन्न खालका प्राविधिक सहयोगहरू गर्ने गर्नु आवश्यक छ। बस्तीको वरिपरि खाली जग्गा राख्नु पनि त्यत्तिकै उचित र आवश्यक छ। पहिले जस्तै बस्ती विकासलाई निरन्तरता दिएमा उपत्यकामा भविष्यमा श्वास फेर्न पनि मुस्किल पर्नेछ। हाम्रा सन्ततिहरूलाई कस्तो उपत्यका हामीले छोडिदिएर जाँदैछौँ। यसरी योजनाहरू बनाउँदा त्यस्ता दीर्घकालीन सोच बनाउन सकेको खण्डमा राम्रो हुनेछ। काठमाडौं उपत्यकालाई साँच्चैकै स्वदेशी र विदेशीहरूको निम्ति आकर्षण केन्द्र बनाउँ, सांस्कृतिक केन्द्र बनाउँ। यहाँ रहेका सम्पूर्ण सांस्कृतिक सम्पदाहरूलाई विश्वकै सम्पदाको रूपमा संरक्षण गर्नेतिर ध्यान दिउँ। यो योजनामा त्यस्तो आइदिएको भए धेरै राम्रो हुनेछ। र हस्, धन्यवाद।